यो घटना तपाईँले जसरी सुन्नुभयो नि, त्यसपछि तपाईँलाई एकदमै गाह्रो भएको थियो। त्यहाँ एक एउटा पीडा छ, फेरि तपाईँको आफ्नो जहाँ पहिले घर पनि गुमेको छ, कस्तो छ, के छ पीडा तपाईँको?
मेरो भाइ गुमेको छ, मलाई धेरै पीडा छ। अब बोल्ने अवस्था पनि छैन, कोही छैन। नाना दुई भाइ छन्, बुढा आमा बुवा छन्, कहीँतिर रहने हुन्, कहीँतिर बस्ने हुन्। तिनवटा भदै एउटा बौरानी। जो भाइ थियो मेरो आँखा अगाडि गुमिएछ, जो भाइ थियो ऊ भाइ गयो।
तपाईँले आँखै अगाडि गुमाउनु भयो होइन?
अब ती कहाँ बस्ने हुन्, के बस्ने हुन् भन्ने धेरै पीडा छ। आफ्नो घर पनि पडेको छ उता।
निकै गाह्रो छ। आदरणीय दर्शक महानुभावहरू, हामीलाई यहाँ बोल्न निकै अप्ठ्यारो भइरहेको छ। अब अहिले सबै एकै ठाउँमा यसरी चाहिँ जम्मा अब यो उहाँको काजक्रिया पनि हुँदैछ होइन, बितेको मान्छेहरूको, र एकदम पीडाको छ यो अवस्था। अब गाउँमा त जानै सकिने स्थिति छैन, एउटा घर भत्किएको छ भने अरू 4-5वटा घर पनि जोखिममा छन्। अब त्यो ठाउँमा अब स्थानीय हुनुहुन्छ, हजुरको नाम के होला?
मेरो नाम धनसरा।
अब तपाईँ त अब त्यहाँको स्थानीय पनि हो होइन? अब हाम्रो परिवारको एउटा त्यहाँ तपाईँले अब त्यो घटना देख्दाखेरि, घर भत्केका ती कुरा देख्दाखेरि आमा चाहिँ के भन्नुहुन्छ? अब अरूलाई चाहिँ अब यो हाम्रो त बस्ती पनि सार्नुपर्ने छ, त्यहाँ त बस्न सकिने अवस्था छैन होइन?
छाड्नुपर्छ बा, गाउँठाउँमै छाड्नुपर्छ हामीले। के गर्ने, नाति बुढो भइगए, हामीलाई तलमाथि हेर्दाखेरि हाम्रो घर छैन, हामी खुल्ला हाल्यौँ र आयौँ, नातिमा छैन, के गर्ने हामीले, कहाँ जाने, के खाने? हाम्रो जमिन छैन, जग्गा छैन, जो जमिन जग्गा थियो भइगए, कहाँ जाने हामीले, के खाने? बस्ने ठाउँ छैन हामीलाई, घर छाडेका छन्, कहाँ जाउँ? के अरू
अब सम्बन्धित निकायलाई चाहिँ जो अब यस्तो घटनामा सबैलाई चाहिँ सहयोग गरिदिनका लागि आग्रह गर्नुहुन्छ उसो भए?
मेरा पनि घर अगाडि गएकै छ, पछाडि गएको घर छाडी सासेमा बसेका छौँ हामी पनि।
हजुर,
के गर्ने, कहाँ जाने?
हेर्नुहोस्, अब आदरणीय दर्शक महानुभावहरू, बित्ने त बितेर जानुभयो होइन, तर बचेकाहरूलाई पनि निकै गाह्रो छ। त्यो टोल नै जोखिममा भएको हुनाले अब तत्काल के अरे त्यसलाई टोललाई चाहिँ स्थानान्तरण गर्नुपर्ने छ। सरकारले जग्गाको व्यवस्था गरेर घर बासको व्यवस्था गरिदियोस् भन्ने सबैको अपेक्षा पनि छ। यो पीडामा एकदमै नजिकबाट चाहिँ हेरिराख्नु भएको थियो, त्यो घटनालाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? तपाईँको नामसहित भनिदिनु न।
मेरो नाम जमुना नेपाली हो।
हजुर, तपाईँ मृतकको के पर्नुहुन्छ?
अब म मेरो भदाइ हो, मेरो भदाइ हो।
हजुर
अब बासा राति 4 बजीतिर त्यो घटना घट्यो रहेछ।
हजुर
म बसेका घरमा पनि त्यो पहिरो आयो।
हजुर
पहिरो आइसकेपछि के भयो कसो भयो भन्ने मनमा खुल्दुल खुल्दुल आयो। पछि बिहान फेरि बजार आएँ, नै यस्तो भइगयो गाउँमा भन्यो, होसै भएन। पछि त्यसपछि घर बिचे त गएछ कि चेतल गएछ। घर त 5 जना भदुको परिवार, 5 जना परिवारको बित्यो। अरू 7वटा बाख्रा चाहिँ ती पनि बित्ते, घर परिवारै घरै बाइगयो। अब दुखितमै छु, मेरो भदै हो, 5 जना परिवार र बाख्रा साथ सब गयो। पछि बोल्ने अवस्था पनि छैन अहिले, धेरै दुखी छु।
हजुर। अब सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ यस्तो पीडामा? अब बितेको मृतक परिवार र यो जो क्षति भएको छ उहाँलाई घरबासको पनि व्यवस्था गर्नुपर्ने आवश्यक छ होइन यति बेला?
घरको बस्नु पनि ठाउँ छैन, पुरै उनीहरूको सौडे बाइक बस्नु पनि ठाउँ छैन। पछाडि साना दुई भदै छन्, ना सानै छन्। अब तिनको बस्ने व्यवस्था काहीँ हुन्छ भने अब सबैलाई सहारा दिएपछि काहीँ बस्थ्यौँ के बस्थ्यौँ। अहिले त होसै छैनन्, दाजुभाउको पनि होसै छैन, कसैको पनि होस छैन। अब हाम्रो त भन्दा पनि दाजुभाउको परेको होसै छैन। अब तिनको बस्ने व्यवस्था काहीँबाट हुन्छ कि जुगाड कोही अब साथ दिएपछि भन्ने आशामा छु।
हजुर, हस्, पक्कै पनि आदरणीय दर्शक महानुभावहरू, हजुर, त्यहाँ चाहिँ त्यो किसिमको बास व्यवस्थाको यो सरकारलाई चाहिँ हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। यस्तो पीडामा अहिले यो बजारमा चाहिँ एउटा सानो आश्रम थियो, त्यहाँ घर थियो अब सानो सानो, त्यहीँ सबै आएर बस्नुपर्ने परिस्थिति छ। किनभने गाउँमा त्यो किसिमको सबै गाउँ डुबे त्यो सखा भएको छ हाम्रो टोल कुन्टा टोल। मृतक परिवारसँगको केही कुराहरू हामीले तपाईँको माझमा राख्यौँ। अब हामी क्रियापुल्तीसँग जो क्रियामा बसिराख्नु भएको छ उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ।
नेपाली हो,
तपाईँको नाम के भन्नुभयो?
इन्द्र नेपाली।
अब अहिले हेर्नु त, अब यो भान्सामा हुनुहुन्छ होइन, अब यो अहिले सबै पीडित परिवार एकै ठाउँमा बसेर खाना पकाउनु पर्ने परिस्थिति पनि छ। अब यो घटना भएको जस्ट माथिपट्टि तपाईँको घर छ होइन, तपाईँको घरभन्दा अगाडि पहिरो लागेको छ।
मेरो घरभन्दा अगाडि पहिरो लागेको छ, मेरो घर पनि जान लागेको छ।
हजुर, अब
यति बेला
पुरा छ घर जोखिममा छन्। मेरो घरको छतिकालो खुसेर पुरा मेरो घर पनि जान लागेको छ, तल्ला गएका सब मरिहाले।
हजुर।
म माइतमा थिएँ, अब मलाई चाहिँ थाहा छ।
घटना हुने बित्तिकै तपाईँ आउनुभयो होइन? अब घर सबैको चाहिँ त्यो परिवार नै टोलै जोखिममा भएको हुनाले अब राज्यलाई चाहिँ घरवासको व्यवस्था अथवा उचित क्षतिपूर्तिको लागि माग गर्नुहुन्छ तपाईँ,
हामीलाई घर दिनुहोस्, हाम्रो बस्यो भने घर छैन, अन्तारी जग्गा छैन, थोरै दोकान थियो, यता आएर बसेका छौँ आजकल हामी।
त्यही भन्न चाहनुहुन्छ।